बनेपा बजार बस्ती देख्न सक्छौँ। यसरी बनेपाबाट नाला जान सकिन्छ। म नाला जान लागिरहेको छु। दर्शकबिन साथीहरू, बनेपा हुँदै हामी नाला बजार बस्तीमा आइपुग्यौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी नाला बजार बस्ती। यसरी हामी अगाडि बढ्न सक्छौँ। मुख्य नाला बजार बस्ती अब हामी भ्रमण गर्न लागिरहेको छौँ। नालाको पुरानो प्राचीन बजार पनि देख्न सकिन्छ। अगाडिपट्टि देब्रेतर्फ हामी लागौँ, दाहिनेतर्फ हामी अगाडि बढ्न सक्छौँ हाइवे पिच सडक हुँदै। तर यता देब्रेतर्फ प्रवेश गरौँ है। यहाँ पुरानो बजार बस्तीको पनि अवलोकन गरौँ भन्न चाहन्छु। यस्तो छ यहाँ पुरानो बजार बस्ती, नाला बजार बस्ती हो भन्न चाहन्छु। फल्चा देख्न सकिन्छ, फल्चा नाला बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ। यहाँ कहाँ बौद्ध मन्दिर पनि छ अरे नि हजुर?
बौद्ध मन्दिर
हजुर
बुद्धको
हजुर, बुद्धको मन्दिर अनि अर्को के के मन्दिरहरू?
ए बर्मानी भने होला।
ब्रह्माइन त माथि रहेछ हेरे।
त्यहीँ बुद्ध पनि त्यहीँ छ नि। नालाको मुख्य बजार
यो मुख्य चोक यता माथितिर पुरानो बजार होला।
यही हो, यही बजार हो, यही पुरानो बजार भनेको बुद्ध माथि हो।
ए ल हजुर, हस् हजुर हस्, यसो भ्रमण गरौँ। नाला बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ। हामी नाला बजार बस्ती भ्रमण गरिरहेका छौँ। नालाको मुख्य बजार र प्राचीन बजार तपाईँ हामी देख्न सक्छौँ। सिमसिम पानी परिरहेको छ, पानीमा पनि हिँड्नु परेको छ होइन? नालाको मुख्य बजार बस्ती होइन हजुर?
हजुर, यहीँ हो हजुर।
ए हजुर, यहाँ के छ महत्त्वपूर्ण कुराहरू?
महत्त्वपूर्ण कुरा भनेको यहाँ त अब दौलीहरू भयो, मठ मन्दिरहरू मेन उता हाम्रो चाहिँ यो भगवती मन्दिर छ, उर्दनी भगवती हो नि, माथि माथि आउँदा माथि जानुपर्छ।
ए भित्रपट्टि हो, यता जानुपर्छ।
हजुर, त्यहाँ आउनु लाग्छ त्यहाँ एकछिन हुन्छ हुन्छ।
ए हजुर हजुर, ए हजुर, हस् हजुर हस्, धन्यवाद हजुर। तपाईँ हामी देख्न सक्छौँ नाला बजार बस्ती ठुप बाक्लै बस्ती रहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडि एउटा महत्त्वपूर्ण मठ मन्दिरहरू, हेरिटेज सम्पदा रहेको कुरा पनि जानकारीमा आयो, पाइयो। यहाँका स्थानीय दाजुभाइहरूले सुझाव दिनुभयो, यता भ्रमण गरौँ। तपाईँ हामी यसरी देख्न सक्छौँ यहाँ नालाको प्रमुख स्थानहरू, ऐतिहासिक पौराणिक स्थानहरू र तपाईँ हामी बनेपा हुँदै नालातर्फ आउँदै गर्दा यताको महत्त्वपूर्ण स्थानहरू पनि भ्रमण गर्नु नछुटाउनु होला, भ्रमण गर्नुहोला। ऐतिहासिक स्थलहरू, मरिया सम्पदाहरू तपाईँ हामी देख्न सक्छौँ। भगवती मन्दिर रहेछ यतापट्टि, तपाईँ हामी देख्न सक्छौँ। यहाँ ढुङ्गे धाराहरू पनि रहेछ। कसो हजुर? ढुङ्गे धारा देख्न सकिन्छ, हिटी धारा भनिन्छ स्थानीय भाषाअनुसार हिटी धारा। अब यहाँ बजार बस्ती वरिपरिको यस्तो किसिमको छ। यहाँ तपाईँ हामी देख्न सक्छौँ भगवती मन्दिर। र यो साँगादेखि बनेपा हुँदै हामी यतापट्टि नालातर्फ हामी आउँदै गर्दा हामी यहाँ पौराणिक ऐतिहासिक स्थलहरू देख्न सक्छौँ। र तपाईँ हामी बनेपा नगरपालिका नालातर्फ आउँदा यहाँ महत्त्वपूर्ण स्थानहरू, ऐतिहासिक स्थानहरू भ्रमण गर्नु नछुटाउनुहोला। र यसरी भ्रमण गरिरहेको छु। यहाँ अलिकति यसरी जोगिएर हिँड्नुपर्ने हुन्छ। ल यसरी यहाँको महत्त्वपूर्ण स्थानहरू घुम्दै हामी भ्रमण गर्दै हामी यता नाला हुँदै मासतिर अन्य क्षेत्रतिर हामी भ्रमण गर्छौँ। बनेपा नालासँगै रहेको सेरा बजार बस्तीसँगै यहाँ पार्क बनिरहेको रहेछ। यो पार्क बन्नै लागेको, केही बनिसकेको छ, यता मासतिर बनिसकेको छ र अझै बन्न बाँकी रहेछ। यो पार्कतर्फ हामी लागौँ। यहाँ ब्रह्मायणी पार्क रहेछ। यो पार्कको भ्रमण गरेर हामी सेराको बजार बस्तीतिर हामी लाग्छौँ। ल यस्तो रहेछ है पार्क, सुन्दर पार्क बनाइएको रहेछ। यो पार्कको अवलोकन गरौँ, भ्रमण गरौँ भन्न चाहन्छु। यसरी यो सिँढी भएर जानुपर्ने रहेछ। यो सुन्दर पार्क नयाँ बन्दै गरेको पार्क हुनाले हेरौँ। तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने यो बनेपा नाला सेरा भन्ने ठाउँमा बजार बस्तीमा आउँदै गर्दा यो पार्क घुम्न नभुल्नु होला। यो ठाउँको एउटा सेरा बजार बस्तीको महत्त्वपूर्ण एउटा ठाउँ, सुन्दर ठाउँ र महत्त्वपूर्ण ठाउँ ब्रह्मायणी पार्क तपाईँ पनि देख्न सक्छौँ। यस्तो सुन्दर पार्कमा घुमेर फर्किनु होला। र यो सेरा नालाकै एउटा सुन्दर र महत्त्वपूर्ण स्थल हो। आज हामी यसरी यो पार्क, सुन्दर पार्क घुम्नै लागेको छौँ, घुम्दैछौँ भनौँ। तर पानी सिमसिम परिरहेको छ, अलिकति डिस्टर्ब गरिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ। यसरी छिटो छिटो तपाईँलाई देखाउँदैछु किनभने पानी परिरहेको छ। अवलोकन गरौँ भन्न चाहन्छु। ल यस्तो रहेछ, यता पिउँ पनि रहेछ। ल ओहो ओ भतिज, पिउँ खेल्दा मजा आयो, मजा आयो है। ओहो ल यस्तो बनाइएको रहेछ। हजुर के यहाँ भ्रमण गर्नु आउनुभएको? ए ल ल ल हस् हजुर। ल यस्तो पिउँ पनि रहेछ, पानको पात पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यता मासतिर ल हेरौँ, छिटो छिटो हेरौँ है, अगाडि बढौँ। यस्तो सुन्दर पार्क बनाइएको देख्न सकिन्छ। फलाइचाहरू बस्ने ठाउँहरू देख्न सकिन्छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी यस्तो आकृतिको देख्न सकिन्छ। तपाईँहरूलाई मैले वरिपरि घुमाएर देखाएँ। यसरी सुन्दर पार्क बनाइएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। वरिपरि परिक्रमा गरौँ भन्न चाहन्छु। अब यहाँबाट हेर्दा हेर्नुहोस् त, यस्तो सुन्दर ठाउँ, वन जङ्गल, डाँडा काँडा, खेतबारी, पखेराहरू, हरियाली, वन जङ्गल, सुन्दर ठाउँ देख्न सकिन्छ। यसरी तपाईँ पनि देख्न सक्छौँ। यो डाँडाबाट सम्पूर्ण दृश्य बनेपातर्फको नाला, सेरा अनि विभिन्न गाउँ बस्तीहरूको दृश्य देख्न सकिने रहेछ। यता तलतिर सँगै रहेको एउटा बौद्ध स्तूपा पनि देख्न सक्छ। बौद्ध स्तूपा हामी देख्न सक्छौँ। हामी यतातर्फको पनि अवलोकन गरौँ भन्न चाहन्छु। यहाँ आइसकेपछि वरिपरिको भ्रमण गरौँ भन्न चाहन्छु। बन्दै गरेको छ, अब बनिसकेपछि झनै अझै सुन्दर बन्नेछ, जहाँसम्म लाग्छ अति सुन्दर बन्नेछ। तपाईँ हामी देख्न सक्छौँ। यसरी हेर्नुहोस् त, ढुङ्गाहरू बिछाएर यहाँ ढलान गर्नै लागेको अवस्था छ। त्यस पछाडि यहाँ ढुङ्गाको टाइलहरू ओछ्याइन्छ होला। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। बुद्धको मूर्ति, बुद्ध हामी देख्न सक्छौँ। यसरी वरिपरि कामहरू धमाधम बनिरहेको छ। अहिले कामदारहरू पानी परेकोले ओत ताप्न बसिराख्नु भएको छ, ओत तापिरहेको अवस्था तपाईँ हामी देख्न सक्छौँ। यसरी ढुङ्गाको टाइलहरू यसरी राखिएको छ। यहाँ अब छाप्नलाई बाँकी छ। यस्तो छ सुन्दर वरिपरिको अगाडि पछाडिको भ्यूहरू यसरी देख्न सकिन्छ। म यसरी वरिपरि परिक्रमा गरिरहेको छु। यो कहाँ परो भन्नुहुन्छ होला भने यो काभ्रे पलाञ्चोक जिल्ला बनेपा नगरपालिका नालासँगै रहेको सेरा बजार बस्तीसँगै रहेको यो पार्क हो भन्न चाहन्छु। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यस्तो सुन्दर पार्कको अगाडि छौँ हामी।
अब यो पार्क घुम्दै हामी सेरा बजार बस्तीतर्फ हामी लाग्छौँ। अब हामी यसरी सेरा बजार बस्तीतर्फ हामी लागिरहेको दृश्य तपाईँलाई सेरा बजार बस्तीको भ्रमण गराउन चाहन्छु भन्दै म अगाडि बढेँ है त। हामी सेरा बजार बस्ती नजिकै छौँ। यो अगाडिको पुल देख्न सकिन्छ, यो खोला महादेव खोला होइन हजुर? यो महादेव खोला।
माधव खोला।
अनि यो माथिको गाउँ चाहिँ
हो बाँतल।
हजुर गाउँको नाउँ बादल।
बाँतल बाँतल।
ए अनि मूल डाँडा पनि अरे हो हजुर?
हो मूल डाँडा त यता।
मूल डाँडा यता पऱ्यो।
यता पऱ्यो मूल डाँडा।
ए हजुर, यसरी मूल डाँडा बादल होइन,
बाँतल बाँतल उ त्यो माझगाउँ त्यो चुन्ताल।
बादल चुन्ताल यता पऱ्यो।
चुन्ताल यता पऱ्यो।
मासतिर यस्तो सुन्दर गाउँहरू चुन्ताल, मादल, मूल डाँडा देख्न सकिन्छ भने हामी
त्यो आँगाल पऱ्यो। आँगाल पऱ्यो, त्यो साउगता पऱ्यो यता।
हजुर हजुर ए हजुर हस् धन्यवाद हजुर। यसरी हामी यो पुल हुँदै हामी अगाडि बढ्छौँ, महादेव खोला हुँदै हामी अगाडि यसरी बढ्न सकिन्छ र हामी अगाडिको यो सेरा बजार बस्तीतर्फ हामी पुग्छौँ। दर्शकवृन्दहरू, हामी फाइनल्ली आइपुग्यौँ सेरा बजार बस्ती, मुख्य सेरा बजार बस्ती हामी देख्न सक्छौँ। हामी सेरा मुख्य बजार बस्तीमा हामी आइपुगेको अवस्था हो। हामी यसरी सेरा बजार, यो नाला बजारसँगै रहेको सेरा बजार हो। सेरा बजार मुख्य बजार चोक हामी पुग्नै लागेको अवस्था हो। तपाईँ पनि देख्न सक्छौँ यसरी यो नालासँगै रहेको सेरा बजार मुख्य बजार बस्ती हामी पुगेका छौँ। यो बनेपा नगरपालिका नालाको सेरा मुख्य बजार बस्ती चोक हो भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यो सेरा बजार बस्तीको चोक यस्तो छ। तपाईँ हामी देख्न सक्छौँ यहाँको बजार बस्ती बाक्लै छ। तपाईँ हामी देख्न सक्छौँ यसरी विभिन्न पसलहरू खोलिएको छ र यो ठाउँमा सुन्दर दृश्यहरू देख्न सकिन्छ। मासतिर डाँडा पाखा वन जङ्गल पनि देख्न सकिन्छ, यता जङ्गल देख्न सकिन्छ। सुन्दर वातावरण छ, सोसियल इन्भाइरोमेन्टहरू पनि देख्न सकिन्छ। वरिपरि विभिन्न जनजातिहरू बसोबास गरेको ठाउँ र पारिपट्टिको ठुलो जङ्गल रहेछ भने मासतिर डाँडा पाखा बस्तीहरू देख्न सकिन्छ। र यस्तो छ यहाँको मुख्य बजार बस्ती। तपाईँ पनि देख्न सक्छौँ यो सेरा बजार बस्ती हो। र तपाईँलाई आज यो बनेपा क्षेत्रमा रहेको सेरा बजार बस्ती देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त बाई बाई, नमस्कार।